है। ल बिस्तारै बिस्तारै। ल काम यो तरिकाले चलिरहेको छ। ल हामी अलि अघि पानी पर्न थालिसक्यो है।
पानी पर्न थालिसक्यो। यहाँ सक्नु पर्ने।
ल अगाडि फाँडफुँड गर्दै गर्दै सबैले झपझुप गर भने भइहाल्छ जे नि। ल
यस काकाको
ल यहाँनिर चौचौ पाकै भइरहेछ। गरौँ छ गरौँ
एकदम।
एकदम। ल यही तरिकाले बोकै चलिरहेछ है त।
गरम कोदोबारी गरम गरम बाँस ल्यायो धरङ धरङ।
सही भन्नुभयो सही। साथीहरू फाइनली अहिले चाहिँ हामीले बाँस पनि ल्याइसक्यौँ यहाँनिर है त। देख्न सक्नुहुन्छ यहाँनिर बाँस अनि यो झोलुङ्गे पुल रहेको छ। यो झोलुङ्गे पुल चाहिँ बनाउनको निम्ति है त अलिकति मेकअप गर्नलाई देखिहाल्नुभयो साथीहरू। ल ब्रदरहरूले फेरिबाट ल्याइसक्यो अर्को बाँस। ल गरौँ छ नि गरौँ, लास्टै गरौँ छ साथीहरू गरौँ। ल अब चाहिँ बाटो फाँड्नु पर्ने हुन्छ है त। बाटो फाँड्नलाई खुर्पा लिइसक्यौँ। पौडी खेल्ने हो? ल यो तरिकाले आइसक्यौँ। अरू अरू दाइहरू पनि आउँदै हुनुहुन्छ अनि अर्को एकजना दाइ चाहिँ गइसक्नु भएको छ है। अब ल यहाँ स्विमिङ ब्रदरहरू हान्ने अरे, म त हानौ नहानौ है। यहाँ ब्रदरहरू स्विमिङ हानेको हेर है त। अब साथी यहाँ तल दुईजना ब्रदरहरू चाहिँ स्विमिङ गर्दैछन् है। यहाँ अर्को दाइहरू हुनुहुन्छ अनि पुलदेखि तारिराख्नु भएको छ यही तरिकाले। ल देखिहाल्नुभयो साथीहरू, यस्तो छ है त। यस्तो भिलेज लाइफ देखिहाल्नु हो। हामीले बाँस त्यहाँ माथि ल्याएर राखेका हो। ल ब्रदरहरू चाहिँ यहाँनिर स्विमिङ गरेको हेर मै त। ल बब्बल देखिरहेछ। वा दामी दामी। बगायो भने त फेरि केटाहरू गाह्रो हुन्छ नि गाह्रो। आज चाहिँ हामी गइरहेको छ बाटो फाँड्नलाई प्लस अनि यहाँनिर चाहिँ हाम्रो जुन चाहिँ अलैँची बगान जाने बाटो रहेको छ, यो बाटोको चाहिँ यो पुलहरू पनि मेकअप गर्नुपर्ने हुन्छ साथीहरू। यस्तै रहेको छ है त साथीहरू। अब एकछिन स्विमिङ गर्छौँ अनि स्विमिङ गरेर फेरि जानुपर्ने हुन्छ। माछा पनि यति पौडिँदैन होला, खोलासँग पुरा च्यालेन्ज। कता हरायो ल, ढुङ्गै ढुङ्गा छ ल। ब्रदरहरूले बाँस लगो, हामी दाइहरूसँग चाहिँ बाटो फाँड्न जानुपर्ने हुन्छ यहाँ तल। ल खडी पनि उनीहरूको माथि झोलुङ्गे पुल थाप्ने, हामी चाहिँ यहाँनिर बाटो फाँड्नु पर्ने हुन्छ है त। बाटो चाहिँ यहाँदेखि तल रहेको छ है, यो चाहिँ फाँडेको छैन। यहाँ माथिपट्टि चाहिँ कसको भएको त्यो एकजनाको फाँडिसकेको रहेछ है त। ल साथीहरू अब चाहिँ बाटो फाँड्ने छौँ। राखियाको दिन हो नि त। घाम लास्टै ठुलो लाग्यो त हो। ल पापा एक्लै र आँटिहालेको यति। कतिजना जति गयो तल पापा? गयो तल? यहाँ तलपट्टि आइरहेको छु है त अहिले चाहिँ बाटो फाँड्नलाई। कतिजना हुनुहुने रहेछ त हेर त, कतिजना छन् हौ यहाँनिर? कतिजना छन् हौ मान्छे?
तिनजना नि हौ यहाँ।
तिनजना मात्र हो र?
चार पाँचजना तल गइसक्यो।
ए
अहिले चाहिँ हामी मात्र यहाँ
ल म पनि तपाईँहरूसँग यहाँदेखि फाँड्नु पर्यो। चार पाँचजना मात्र गयो यहाँदेखि त? ए ल अरू भएर चाहिँ माथिदेखि नै फाड्ने अरे। ल हामी चाहिँ यहाँदेखि फाड्छौँ अब।
उनीहरू ल ल हामी यहाँदेखि फाडेर लैजाउँ न त।
ल यहाँनिर चाहिँ हाम्रो बाटो फाँडाइ चलिरहेछ है त, देख्न सक्नुहुन्छ यो तरिकाले फाड्नुपर्ने हुन्छ।
त्यस्तो गरी खायो।
ओ ल काकी नै आउनु भएछ। ल फाड्नुपर्छ, तलदेखि सक्नुभयो, ल्याउनु भयो।
उयो सकेन।
ल यहाँनिर हामी जम्मा भइरहेको छौँ।
त्यो सुँगुरको चरम
दिपकले लगेछ, म तिर्खाले अगाडि हिँड्दै आमा।
ल तिर्खा लाग्यो तपाईँलाई? केही छ खाजा? यहाँ छ, खानुहुन्छ भने। ल
म त हिर्का धाम
यहाँ छ खाजा। ल
किरे ल्याउनु भएको?
अँ खाजा ल्याइदिएको।
लगिहाल्नुपर्छ यहाँदेखि।
ल यहाँनिर खाजा नास्ता खाँदै बाटो फाड्दै सरर लगाऊँ न यहाँदेखि सीमा अलिअलि।
यहाँबाट त हुँदैन हो।
हजुर
ऊ त पाती त माइलामा पाती त
लड्नुहुन्छ है,
ल्याइ खाऊ न कुक्ली कुक्ली
त्यहीँ कुक्ली कुक्ली पिउनु न, केही फरक पर्दैन।
कुक्ली कुक्ली।
कतिजना छन् तल सीमा?
थुप्रो त उम्मिनको हजुर।
अझै छ?
छोरा मान्छे
चार पाँचजना छ
ए आउँदैछन् होला अब फेरि।
म मात्रै छोरी अनि मेमो खरिङमा
ह्याङ हुङ्ग्री प्राण बेटे खेर
ल फेरि दुईजना थपिनु भएको छ, हामीभन्दा अगाडि चाहिँ चारजना थियौँ।
कुक्ली कुक्ली उक्सी।
खाने तरिका
कहिना पनि पिउ, खाऊ, नखाने? अरू कान्छी नि खाँदैन है। यो भाइ खान्छौ तिमी?
किन ल कान्छा कुक्ली कुक्ली खा।
ल
तेरो बाउ आएन?
खाजा नास्ता चिसो।
आयो नि मापति आएको नि।
ए
ल यही तरिकाले हामी चाहिँ फाडिराखेको छ, अझै पनि फाड्दै फाड्दै जानुपर्ने हुन्छ है त। यस्तै छ, यही तरिकाले बाटो फाडिन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अलैँचीको बगानहरू देख्न सक्नुहुन्छ, अलैँची खेती हुन्छ यहाँनिर चाहिँ। जुन चाहिँ अहिले हामीले यो बाटो फाडिराखेको चाहिँ अलैँची खेतीको लागि विशेष चाहिँ रहेको छ यो बाटो। ल साथीहरू हामी चाहिँ यो तरिकाले बाटो फाडिराखेको छ है त। फाड्ने क्रममा देख्न सक्नुहुन्छ यहाँ परतिर है त, यही तरिकाले काम चलिरहेको छ भन्नुपर्छ। हामीले तल फाडेर अब यहाँ फाड्नुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ पापा पनि हुनुहुन्छ। ल बाटो फाँडा चलिरहेछ होइन त। अकेला देखिहाल्नु साथीहरू, यहाँनिर बाटो फाड्ने तरिका चाहिँ अब माथि माथि जानुपर्ने हुन्छ है त। ल म नि गइरहेको छु, उहाँहरू अघि अघि हिँड्दै हुनुहुन्छ। उहु बब्बल रमाइलो भइरहेछ। ल देखिहाल्नुभयो साथीहरू, गाउँटोल चाहिँ यो तरिकाले मिलेर काम गरिन्छ है त, गर्नुपर्ने हुन्छ। ल काम चलिरहेछ काम। हेलो। ल ठिक छ ठिक छ, अब सबैले बिस्तारै गर्नु होला नि। सुम्बाङ थियो थिएन चाहिँ है। ल बिस्तारै बिस्तारै गरौँ है, बिस्तारै बिस्तारै। ल काम यो तरिकाले चलिरहेको छ। ल हामी अलि अघि पानी पर्न थालिसक्यो।
पानी पानी पर्न थालिसक्यो। यहाँ सक्नु पर्ने।
ल अगाडि फाँडफुँड गर्दै गर्दै सबैले झपझुप गर भने भइहाल्छ जे नि। ल ल सानो भाइले यहाँनिर अम्फी टिपिरहेछ है त। वा अम्फी गोटीहरू, उफू बब्बल। ल फाइनली साथीहरूले चाहिँ सक्यौँ हामीले यहाँनिर फाडेर नै सकियो है त। यहाँ अम्फी चाहिँ दामी दामी रहेछ है। वा यस्तो हुन्छ है त यो चाहिँ अम्फी। गुच्चा खेल्ने हो भाइ? ल टिप त, छिपेको छैन है। ल खै कस्तो काटा त ताजा त कतिको रहेछ, छिपो होला।
ल चरो पो ल्याउनु भएछ त यहाँ नानाले त। चरो बोक्नु भएछ त टन्न।
देखियो अलिअलि।
ए निस्को भाइ छिपे छ नि। ल गोटी खेल्न लग ल घरमा। ल निस्को गोलीले छ। ल गोलो हुन्छ यो चाहिँ, गुच्चा गुच्चा अम्फी। साथीहरू फाइनली अहिले चाहिँ हामीले बाटो नि सफा गरिसक्यौँ। बाटो सफा गरिसकेपछि अब लाग्नुपर्ने हुन्छ घरतर्फ। साथीहरू कुनै कुनै यहाँदेखि आउँदैछन् अनि कुनै कुनै यहाँ पारी पुगिसके। ल झोलुङ्गेपुरदेखि पारी। ल म चाहिँ यहाँदेखि गइरहेको छु। यहाँ पुल पनि मर्मत भइसक्यो। ए लड्नुहुन्छ है। ल यहाँ झोलुङ्गे पुल पनि फाइनली बनाइसकियो है। अलिअलि मेकअप गरिसक्नु भएको रहेछ, दुई तिनजना बस्नु भएको थियो यहाँनिर मेकअप गर्नलाई। यहाँको काम पनि सक्नु भएछ है। अलिअलि ताराहरू भए त कसकुस गर्दा हुन्थ्यो है। ल झोलुङ्गे पुल साथीहरू, यहाँ चाहिँ जुन चाहिँ अघिल्लो भिडियोतिर तपाईँहरूले हेरिसक्नु भएको छ कि यो बाटो हुँदै हामी चाहिँ जहिले हिँडिरहेको हुन्छौँ है त प्रायः। ए यहाँदेखि लड भन्दाखेरि ल यहाँ तलको भ्यू ल सानो भए पछि पछि आउँदै रहेछ। ए वा यहाँ माथि चाहिँ झर्ना त बब्बल हेर्न लायकको ठाउँ हुन्छ है त यहाँ माथि। झर्ना पौडी खेल्ने नखेल्ने हो। ल यहाँदेखि लड भन्दाखेरि तल पुगिन्छ। ल गाह्रो छ। फेरि कसकुस, फेरिबाट यहाँ चाहिँ कसकुस गर्ने कार्यक्रम चाहिँ बाँकी रहेको छ। ल ल आउँदै हुनुहुन्छ अरू पनि। ल हाम्रो दैनिक यो चाहिँ मेलोमा जाने अलैँची खेतीमा जाने बाटो रहेको छ। यहाँनिर यो झोलुङ्गे पुल जुन चाहिँ फलामे रहेको छैन, यहाँनिर चाहिँ बाँस अनि काठहरूलाई बन्दोबस्त गरेर चाहिँ बनाइएको पुल रहेको छ है त।
आयो लौरेको सङ्कट,
आयो लौरे आयो आयो। ल सुँगुर चरो,
मङ्सीमाली आयो यो सुँगुरको चारो
ल सुँगुरको चरो देख्न सक्नुहुन्छ यहाँनिर। ल
त्यो राखिराख्नु मैले गरेको लाने।
ल यहाँ कान्छी नि आइन् है त, ऊ चाहिँ बोली आउँदैन है त, जे भए पनि हाला गरिरहेछ। ल यहाँ हाम्रो दिदीले चाहिँ धेरै सुँगुर चरो बोक्नु भएको रहेछ। गाह्रो छ गाह्रो साथीहरू, दैनिक हामी चाहिँ यो बाटो हुँदा पार गर्नुपर्ने हुन्छ है त। यो चाहिँ जुन रहेको छ यो चाहिँ एकदम ठुलो बढ्छ क्या, यो खोला पनि कुनै टाइममा चाहिँ एकदमै ठुलो बढिरहेको हुन्छ, आज चाहिँ सानो रहेको छ। ल त्यसै कारणले चाहिँ यहाँनिर ल कारिना सिस्टरले पनि चरो बोकिसकेछ। ल पुल खाली भयो झोलुङ्गे पुल। ल यहाँनिर चाहिँ अझै पनि मर्मत गर्दै हुनुहुन्छ। यो चाहिँ भाटाहरू के को लागि हो कुन्नि। ल यो बाटो हुँदै जानुपर्ने हुन्छ। ल साथीहरू अब चाहिँ यो ठाउँलाई छोडेर अब लाग्नेछ हामी। ल अहिले चाहिँ हामी कामदेखि नै आइसक्यौँ। आइसकेपछि यहाँनिर खाजा नास्ता खुवाउने हाम्रो काम रहेको छ है त। यहाँनिर यो चाहिँ सुप भइहाल्यो, सुप यहाँ बसालिसकेको छौँ हामीले चाहिँ। यो चाउचाउ पकाउनलाई रेडी।
के हो यस्तो?
दामी देखिरह। ल यहाँनिर मैले चाहिँ चाउचाउ खोलिरहेको छु, खोल्दै राख्नुपर्ने हुन्छ यो तरिकाले।
You
चलिरहेछ, सुषमाले यहाँनिर चाउचाउ लगाइरहेछ है त। यहाँनिर चाहिँ ल यहाँनिर चाउचाउ पाकै भइरहेछ,
महिला से yang tet pi ket. Igu indon de. Ke are. Igu.
केही हुँदैन, इन्टरटेनमेन्ट।
Kaka,